दर्शकवृन्द नमस्कार, म राजेश ओली एउटा विशेष रिपोर्टका साथ उपस्थित भएको छु। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रदेश राजधानीका लागि दाङ उपयुक्त छैन देउवा। हरेक दृष्टिकोणले राजधानीका लागि उपयुक्त ठानिएको दाङलाई अनुपयुक्त भनेर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बताएका छन्। केन्द्रीय राजधानीको मुख्य दावेदार रहेको दाङलाई प्रादेशिक राजधानी बनाउन उपयुक्त नभएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बताएका छन्।
हालाकि उहाँको साथ प्रमाण गर्न चेन्ज गर्न सक्नुहुन्छ के भयो?
प्रदेश सभाले चेन्ज गर्न सक्छ।
प्रदेश अस्थायी हो त्यो त, क्या स्थायी गर्नै पाउँदैन थिएँ मैले उस बेला। उस बेला कुरा के थियो भनेदेखिलाई हल चाहिएको थियो, मिटिङ हल चाहियो, सबै कुराको कारणले गर्दा अन्त भ्याइन्थ्यो, कार्यक्रम तुरुन्तै दिएर सभा बस्नुपर्ने भयो, त्यो कारण पनि हो नि।
हरेक दृष्टिकोणले उपयुक्त ठानिएको दाङ आखिर किन परेन उनको रोजाइमा? उनको मात्र नभएर समग्र नेपाली कंग्रेसको विचार पनि दाङलाई राजधानी नबनाउनु मुख्य ध्येय रहेको पाइन्छ र देखिन्छ। त्यसको एउटा उदाहरण रहेको छ अस्थायी मुकाम बुटवललाई तोक्नु र त्यति बेलाको तत्कालीन सरकार शेरबहादुर देउवाको हातमा रहनुले पनि दाङलाई राजधानी बनाउन नदिन स्पष्ट चलखेल भएको देखिएको छ। 4-5 पटक राज्यको साँचो सम्हालेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको यस्तो वक्तव्यले दंगालीलाई चिन्तित तुल्याएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दाङ प्रदेश राजधानीका लागि उपयुक्त नभएको बताएका छन्। आज दाङको लमहीमा भएको पत्रकार सम्मेलनमा उनले भौतिक पूर्वाधारको अभाव भएकाले दाङ प्रदेशको राजधानी बन्न उपयुक्त नभएको बताएका हुन्। भौतिक पूर्वाधार नभएकाले आफ्नो नेतृत्वको सरकारले अस्थायी राजधानी बुटवल तोकेको उनको भनाइ छ। उसो त दर्शकवृन्द, चारैतिरबाट दाङलाई राजधानी बनाउनु पर्छ भनेर दबाब सिर्जना भइरहेको बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको यस वक्तव्यले सारा दंगाली चिन्तित तुलिएका छन्। उनका समर्थकहरू पनि उनको विचार सुनेर आजित भइसकेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले अस्थायी राजधानीका लागि सुरुमा चाहिने भौतिक संरचना लगायत धेरै कुरा अभाव देखेर नै दाङ अस्थायी राजधानी राख्न नसकिएको दावी गरेका छन्। दाङ राजधानी हुनुपर्छ कि पर्दैन? तपाईको विचार कमेन्ट बक्समा लेखिदिनु होला। अर्को नयाँ रिपोर्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म राजेश ओली पनि आज्ञा चाहन्छु। रङ्ग नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।